मैले लाइफ आफ्टर डेथको एक्सपिरियन्स गरेँ,
गर्नुभयो near to death.
Near to death. मेरो साथी दीप श्रेष्ठ पठाएको थिएँ, दाई भनौँ या साथी, हामी तँ तँ गर्ने साथी हो, तर उहाँ मभन्दा धेरै सिनियर। अनि योगेश्वर अमाती भाइले पनि पठाएको थिएँ। उहाँहरू गएर कुरा गर्नुभयो, कुनै प्रत्युत्तर आएन प्रधानमन्त्रीज्यूबाट। उहाँ त त्यो सदस्य पनि नभएर साधारण सदस्यमा राखिदियो। त्यसले गर्दा पनि बुवालाई साह्रै नै चित्त दुखाएको थियो। कति मान्छेले के सोध्छ भने सङ्गीत लाइनमा लागेपछि त पैसाको मालामाल होइन, कहाँबाट पाउनु मालामाल? हामीले भोगेर आएको कुरा।
राइट.
ओम विक्रमले फर्स्ट टाइम रेडियोमा गाउँदाखेरि 20 रुपियाँ करेली परेको 20 रुपियाँ मेरो डायरीभित्र राखेर आएको थिएँ 6 महिनासम्म खर्चै नगरिकन। त्यो अब अनप्लग गीत गरेँ मैले
अनप्लग त अब हजुर हिरो हो, त्यो पायनियर सबभन्दा सुरुमा, त्यो कल्पनै थिएन त्यो।
त्यो सुरुमा। त्यो कल्पना अब मलाई पनि थाहा छैन अनप्लग भनेर, यो कराएको हो कि खोकेको हो पनि भने। खोके जस्तो त छैन होला मेरो गीत
भने हिप्पीहरूको तालमा लागेर बौलाए पनि भने, अनेक भने।
भने। फेसन गर्नु किन राम्रो हो, लङ हेयर मलाई मन पर्थ्यो, बिटल्स मेरो फेभरेट ब्यान्ड हो होइन। अब बेल बटम प्यान्ट फर्स्ट न्यु रोडको घरमा लाउने म, न्यु रोडमा। मेरो किताब आउँदैछ
हो, मैले आशा गर्दै थिएँ कहाँबाट होला।
कहाँबाट भन्नुहोस् न, घोष राइटिङ।
तपाईँका फिल्मका गीतहरू त्यति तपाईँको स्वरमा नआउनुको कारण के थियो त्यहाँनिर भन्दाखेरि भन्नु न हजुर।
सत्य भनौँ, नेपाली राजनीतिक
यसमा पनि
डर लाग्दै
my goodness, काहीँ नचोकिने
सङ्गीतकारले सकेसम्म मलाई लिँदैन रहेन। अब छन् त धेरैले अफर गरेका थिए, तर मैले सोचेँ अब हुँदैन, किनभने
हो, कति ट्रेजेडी बेहोर्नु।
ट्रेजेडी मात्रै बेहोर्ने भयो।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले हाम्रो यो कार्यक्रमलाई श्रवण गर्न सक्नुहुन्छ र हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रोमा पनि रेडियो आहा सर्च गरेर यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ। र अवश्य पनि हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र विशेष गरी हामी यो कार्यक्रम आहा रेडियो भोइसमा नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न कला साहित्यका क्षेत्रका विभिन्न स्रष्टाहरूसँग उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्ने गर्छौं र विशेष गरेर हामीले विभिन्न समाजका लब्ध प्रतिष्ठित महानुभावहरूसँग पनि यो कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौं। र आज पनि कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. यो कार्यक्रमलाई यहाँहरूले हरेक शनिबार रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म लाइभ श्रवण गर्दै आइरहनु भएको छ भने यसको पुनः प्रसारण हरेक सोमबार बिहान 8 बजेदेखि 10 बजेसम्म पनि सुन्न सक्नुहुन्छ। र अब आज को हुनुहुन्छ त भन्ने बारेमा त हामीले प्रोमोमा पनि यहाँहरूलाई अवगत गराइसकेका छौँ श्रोता। र आज हामीसँग हुनुहुन्छ नेपाली गीत संगीतको क्षेत्रमा पप गीतको ट्रेन्ड भित्राउनुहुने legendary pop singer, king of Nepali pop, pop सम्राट, वरिष्ठ गायक तथा संगीतकार ओम विक्रम विष्ट आज हामीसँग हुनुहुन्छ। ओम दाईसँगको यो प्रसंग निकै रोचक रहनेछ। आज धेरै कुरा हामी गर्नेछौँ। नेपालका विशिष्ट कवि, निबन्धकार, नाटककार तथा उपन्यासकार दौलत विक्रम विष्टका पुत्र हुनुहुन्छ उहाँ, जसका मञ्जरी उपन्यासदेखि लिएर आँसु त्यसै छछल्किन्छ यी कथा संग्रहसम्म पनि मैले पनि पढेको छु, निकै आनन्द लिएको छु। जस्ता कृतिहरू निकै लोकप्रिय छन्। ज्योति ज्योति महाज्योति उपन्यासबाट त उहाँले मदन पुरस्कार नै प्राप्त गर्नुभयो दौलत विक्रम विष्टले। र साथसाथै ब्लकबस्टर नेपाली चलचित्र सिन्दूरको कथा नै उहाँका पिताले अथवा साहित्यकार दौलत विक्रम विष्टले लेख्नु भएको हो। र यसरी पिता दौलत विक्रम विष्ट र माता नूतन कुमारीको 6 सन्तान मध्येका एक गायक ओम विक्रम विष्टको जन्म 2011 साल फागुन 5 गते बुधबार काठमाडौँमा भएको हो। र जीवनका 69 वर्षमा पुग्दा ताका उहाँले अझै पनि नेपाली साङ्गीतिक क्षेत्रलाई आफ्नो सृजना पस्किरहनु भएको छ अनवरत। र किडनी ट्रान्सप्लान्टका बावजुद पनि यसका कारण स्वरमा केही अप्ठ्यारो भए तापनि नेपाली सङ्गीतलाई औधी माया गर्नुहुने प्रतिष्ठित गायक ओम विक्रम विष्टले 13 वर्षको उमेरमै रेडियो नेपालमा गीत रेकर्ड गरेर आफ्नो गायन यात्रा सुरु गर्नुभएको हो। यस हिसाबले वरिष्ठ जो स्रष्टा यहाँ हामीसँग हुनुहुन्छ, उहाँले 6.5 दशकसम्म अनवरत सेवा गर्नुभएको हामी समाज प्रष्ट हुन्छ अथवा त्यो निरन्तर यात्रामा हुनुहुन्छ। उहाँका याद, तेलकासा, पुनर्जन्म, फ्लोरा जो उहाँकै धर्मपत्नीको नामबाट रहेको थियो, जस्ता दर्जनौं लोकप्रिय म्युजिक एल्बमहरू आइसकेका छन् बजारमा। 3 छोरी र 1 छोराका पिता गायक ओम विक्रम विष्टले पत्नी वियोगको कथा उहाँको साँच्चै नै कुनै ट्रेजेडी फिल्म स्टोरीको भन्दा कम छैन। श्रोता तथा दर्शक यहाँलाई भनिहालौँ। र नेपालका अलमोस्ट सबै भूभागहरू र अमेरिका, युरोप, युके, अस्ट्रेलियादेखि विश्वका थुप्रै देशहरूमा एकदमै डिमान्डेड भएर आफ्नो जादुमय स्टेज पर्फर्मेन्स दिइसक्नुभएका ग्रेट स्टेज पर्फर्मर, एउटा करिज्मेटिक स्टेज पर्फर्मर पनि हुनुहुन्छ उहाँ। उहाँले कहिले पनि अवार्ड्सको पछि लाग्नु भएन र साथसाथै कुनै सरकारी प्रतिष्ठानमा समेत जागिरको आशा गर्नु भएन, बावजुद आफ्ना पिता दौलत विक्रम विष्टको त्यो छायाका बावजुद पनि। दर्जनौं सुपरहिट कालजयी गीतका स्रष्टा ओम विक्रम विष्टका अल टाइम फेभरेट गीत त हामी पक्कै पनि सुन्ने नै छौँ श्रोता। तर 16 वर्षदेखि अमेरिका नै बस्दै आउनुभएका उहाँ नेपाल पनि आउँदै जाँदै गर्नुहुन्छ र अहिले छोटो समयका लागि नेपाल आउनुभएको मौका पारेर हामीले उहाँलाई रेडियो आहाको यो विशेष कार्यक्रममा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। ओम विक्रम विष्ट दाई, welcome to our show Aaha radio voice. यहाँलाई हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद हेमजी। अब आज कैयौँ वर्षपछि ठुलो ग्यापपछि हामी दुईजनाको जम्का भेट भएको छ र पहिला पनि 4-5 चोटि हामी जम्का भेट गरिसकेको होइन।
हजुर, हो नि, भयो, भएकै हो, भएकै हो। अब त्यो बेलामा रेडियो कान्तिपुरमा छँदा ताका ट्रुली भन्नुपर्दा होइन, मैले हजुरसँग धेरै त्यस्तो वार्तालाप गरेँ, धेरै नेपाली सङ्गीतको सेयर गरियो, हजुरको घरमै बसेँ म, धेरै पटक दाजुभाइ जस्तो भएर बसियो, बडा मेरो लागि गर्वको कुरा।
हजुर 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 हो
त्यो हुनाले हजुर आउने भन्ने बित्तिकै मेरा कान ठाडा भए एकदम, मैले हजुरलाई ल्याउनै पर्छ मेरो रेडियोमा, हाम्रो रेडियोमा भन्ने मलाई लाग्यो त्यस्तो।
हजुर।
र आज रेडियो आहामा आउनुभएको छ, आभार प्रकट गर्छु। र साथसाथै सुरुमा म हाम्रो रेडियोमा पाल्नु भएकोमा हाम्रो रेडियोको तर्फबाट एउटा सोभिनियर टक्र्याउँछु हजुरलाई, र यो कृपया ग्रहण गरिदिनु होला।
ए
र यो हजुरको साथमा पनि रहनेछ, एउटा जोरदार ताली पनि सँगै छ। Om Bikram Bisht, pop king, legendary pop singer of Nepal, this is for you.
ओहो, how sweet, thank you so much. Wow, it's beautiful.
हजुर, यो हजुरको लागि दाजु।
धेरै राम्रो छ।
र अब सबभन्दा पहिले त अब हिजो भर्खरकै कुरा हो, मैले पनि 2 दशक व्यतीत गरेँ रेडियो कान्तिपुरमा।
हजुर
रेडियो कान्तिपुरको लाइफ टाइम अचिभमेन्ट अवार्ड हजुरले पाउनुभयो र अब हजुरको लागि अलिकति स्वरमा उतार चढाव भए तापनि गीत पनि गाएर सुनाइदिनु भयो।
हजुर,
सो वन्डरफुल रह्यो, यसको लागि हजुरलाई हार्दिक बधाई छ।
धन्यवाद हेमजी।
हजुर, अब जस्तो दाइ, अब साथसाथै यो छोटो समयको लागि अमेरिकाबाट नेपाल आउनु भएको छ, अहिले खास के कति कामले हजुर आउनुभएको?
एक्चुली म आएको आफ्नै प्रपर्टी विषयमा। अब छोरा यहाँ बस्छ अनि त्यो प्रपर्टीहरू कोही मेरो के अरे झापामा छन्, जस्तो खेती भनिन्छ नि, अब हाम्रो मौजा त्यो अब टेक केयर नगरेको धेरै वर्ष भयो, अब अलि चिन्ता लाग्न थाल्यो।
हो नि, हो नि, हो नि, हो नि, हो हो, त्यहाँ छ भयो।
त्यसले गर्दाखेरि यो पनि मिलाउँ र कान्तिपुरको सम्मान र सँगसँगै मैले अरू पनि 3-4 वटा सम्मान पाइसकेँ।
हजुर, ए यो अवार्ड यहीँ आएर थाहा पाउनु भएको कि उहीँ थाहा पाउनु भएको थियो?
यो थाहा थिएन,
यहीँ आएर थाहा पाउनु भयो। हजुर हजुर हजुर
यहीँ आएर अनि फेरि पाउँदैछु अर्को एउटा अवार्ड, त्यो
हजुर, अहिले पाउँदै हुनुहुन्छ। हजुर हजुर, साधना कला सम्मानको तर्फबाट साधना कला केन्द्रले यो सङ्गीत दिवसको अवसरमा हजुरलाई दिइन्छ क्या हो?
न्युज पेपरमा सायद मैले बुझाएको छैन।
हो हो हो, जुन 21मा यो मिलन मोक्तान एन्ड फ्यामिलीको तर्फबाट हुनुपर्छ।
हो,
हो हो हो, यसको लागि पनि हजुरलाई बधाई छ। अब यो त हजुरले अनगिन्ती त्यस्ता अवार्डको पछाडि कहिले लाग्नु भएन, तर पाइरहनु भएको छ, त्यो कुरा आफ्नो ठाउँमै छ। भनेपछि दाइ अहिले अमेरिकामा नाति नातिनीहरूसँग रमाइरहनु भएको छ।
अत्यन्तै रमाइरहेको छु। त्यही हो मेरो बाँच्ने आधार, सङ्गीत प्लस मेरो नाति नातिना यहाँ पनि छन्, उता पनि छन्।
हो नि, हो नि, नाति नातिनी ज्वाइँ नै अमेरिकन होइन?
एकजना ज्वाइँ अमेरिकन, एकजना अस्ट्रेलियन।
अमेरिकन, अस्ट्रेलियन।
बडो रमाइलो छ।
अब उनीहरू पढाएको ठाउँमा माया प्रेम गरे, माग्न आए।
हजुर, हो हो
उहाँ यहाँ हाम्रो जस्तै माग्न आउने रहेछ।
हो,
उनीहरूले बडो सरकार सर लाएर छोरी माग्यो, दिनै पर्यो छोरी।
दिनै पर्यो। अहिले त वसुधैव कुटुम्बकम भने जस्तो world is my family भने जस्तो अहिले त्यस्तो भइसकेको छ होइन।
एक्ज्याक्टली, त्यही हो, सत्य हो
र अब जस्तो मूलत अमेरिकामै लामो समय बस्नुको कारण तपाईँको एउटा किडनीमा समस्या पनि भएको हो होइन, किडनी ट्रान्सप्लान्ट र एउटा स्वस्थ र सेक्योर्ड लाइफका लागि पनि बसेको झैँ देखियो होइन र?
त्यो, एक्ज्याक्टली त्यही हो कुरा। म किनभने म अमेरिका बस्नुपर्ने मान्छे पनि होइन र
होइन नि, हजुर त साह्रै नै देशभक्त, राष्ट्रप्रेमले ओतप्रोत मान्छे हो नेपाल र नेपालीप्रति।
फ्रस्ट्रेसन त आएको थियो नेपालप्रति, तर म नेपालप्रति फ्रस्ट्रेसन कहिले पनि जनाइनँ।
जनाउनु भएन।
नेपालको आजको जुन स्थिति छ त्यसप्रति म त्यो बेलादेखि नै चिन्तित थिएँ, किनकि नेपाल साह्रै बिग्रियो, साह्रै नै बिग्रियो। अहिले आएर हेरेँ म त टुवा परेँ, किनभने भास्ट डिफरेन्स क्या। अब अलिअलि राम्रो पनि भयो होला, रोड इत्यादि सबै कुरोहरू डेभलप भएको छ, तर अरू चिज चाहिँ महँगी, अमेरिकाको झैँ महँगो छ।
अझै अस्तव्यस्त छ।
म त छक्कै परेँ। अनि यस्तो महँगीमा हरेक मान्छेले कसरी यहाँ जीवन चलाउँछ होला, म त साह्रै नै कसो कसो लाग्यो क्या। अब हेरौँ के होला।
जोन एफ केनेडीले भने जस्तो ask what you can do for your country, not your country can do for you भने जस्तो हजुर पनि खास अब देशले मलाई के दियो भनेर पनि कहिले सोध्नु भएन, मैले देशलाई बरु के दिएँ भनेर सोधिरहनु भयो होइन।
मैले सोधेँ,
यो भावमा एउटा कुरा नि भाइ, जस्तो एउटा जीवनभरि नेपाली गीत सङ्गीतमा समर्पित गायक जसले नेपाली पप गायनलाई भित्र्यायो, पायनियर हुनुहुन्छ, त्यत्रो पायनियर गायकको स्वास्थ्यमा गम्भीर समस्या हुँदा पनि सरकारले वास्ता गरेन, केही सहयोग गरेन। बिचमा अब गगन थापा मन्त्री हुँदाको प्रसङ्ग पनि आएको थियो।
हो
भनेपछि यो देशमा किन बस्ने त, एउटा स्वास्थ्य सिक्योर भएन भने? कुन्ती मोक्तान जसलाई यहाँले नै ल्याउनु भयो, प्रोत्साहन दिनुभयो यो क्षेत्रमा, उहाँले भन्नुहुन्थ्यो क्या मसँगको अन्तर्वार्तामा, एउटा कम्तीमा स्वास्थ्यको क्षेत्र हेरिदिए हुन्थ्यो राज्यले भनेर भन्नुहुन्थ्यो क्या। अनि कलाकारहरू अहिले त मूलधारका कलाकार पनि त अमेरिकामा गएर बसिरहेछन् नि, थुप्रै छन् नि होइन, थुप्रै छन्।
थुप्रै छ।
यो मूलत कारण यही हो, एउटा एटलिस्ट एउटा स्वास्थ्यसँग सम्बन्धित कुरालाई पनि हेर्दैन भने यो राज्यमा किन बस्ने भन्ने भाव त जन्मिन्छ नि हजुरले भने जस्तो।
त्यो त साँच्चै नै हो, किन भन्दाखेरि स्वास्थ्य जस्तो कुरा कति इम्पोर्टेन्ट छ भन्नुहोस् त। खिटिक्क केही भयो भने गएन जिन्दगी।
बर्बाद सिद्धियो।
अनि अब मै यहाँ आएर अहिले बिरामी छु, मैले डक्टरहरूकहाँ देखाउन गएँ, अलिकति केही टेस्ट गर्दा पनि 40-50 हजार एकैछिनमा गयो होइन।
हजुर गयो,
अब एक्सपेन्सिभ त्यस्तै।
त्यस्तै छ।
अनि हस्पिटल बस पनि भन्यो मलाई, हस्पिटल बस्नु पर्ने कारणै छैन मलाई। अनि म डराएँ, त्यहाँ गोलमाल भयो भने अर्को आपत फेरि। अनि मैले चाहिँ यसो हेरेँ, मलाई त अमेरिकामा मेरो सम्पूर्ण मेरो चाहिँ अब मलाई चाहिँ अब मैले जब ग्रिन कार्ड लिँदाखेरि नै मलाई चाहिँ इन्सुरेन्स सुविधा दिएको थियो सरकारले।
डेफिनेटली डेफिनेटली
त्यसले गर्दाखेरि मैले किडनी ट्रान्सप्लान्ट गर्न पाएँ, नभए मेरो 5 करोड लाग्थ्यो एउटा किडनी ट्रान्सप्लान्ट गर्नु अमेरिकामा।
राइट राइट, त्यहाँ त्यस्तो सुविधा छ, त्यो हजुरले ग्रिन कार्डबाट नै पाउनुभयो, तर त्यो रहर त होइन नि हजुरलाई लिनु।
त्यस्तो सुविधा छ होइन। लगभगै मेरो 1 करोड रुपियाँ जति त मैले किडनीमा औषधि मात्रै खान सक्यो, किनकि त्यो बेला मेरो ऊ छैन, के अरे इन्सुरेन्स छैन।
My goodness.
इन्सुरेन्स नभएपछि जस्तो एउटा इनहेलर तपाईँले 300 रुपियाँमा किन्न पाउनुहुन्छ नेपालमा, Same thing अमेरिकामा $200, 26,000
Right right right. यहाँ बसिराख्यो भए त प्राणै हरण हुन्थ्यो,
प्राणैहरू
सिद्धिन्थ्यो लाइफ।
सिद्धिन्थ्यो।
ट्रु ट्रु कुरा, ट्रु कुरा।
सत्य कुरा।
हजुरलाई भएको के थियो दाजु छोटोमा भन्दा?
एक्चुली म काठमाडौँ अमेरिका भइरहन्थेँ, किन म अलिकति आफ्नै टाइपको काम गर्थेँ होइन।
हो, त्यो त मलाई थाहा छ। हजुर जानुभएको त 16 वर्ष भयो, पछिल्लो अहिले सायद 8-9 वर्ष भयो अहिले हजुर आएको, बिचमा ग्याप त्यति लामो रह्यो, त्यस कारण पनि मैले हजुरलाई खोज्या हुँ।
म हो एक्ज्याक्टली, हो।
हजुर हजुर हो।
अब मलाई अलिअलि त्यो रिङ्गटा लाग्ने समस्याहरू आयो क्या, खुट्टा पोल्ने। अनि म डराएर रगत जाँच्न गएँ। जाँदा मेरो क्रियाटिनाइन 1.9 भन्दा त सातो गयो नि, 1.9 भन्दाखेरि त्यो त।
9 1.9 क्रियाटिनिन।
अनि म डक्टर कहाँ जाँदाखेरि औषधि दियो, झन् झन् बढ्दै गयो। औषधि दियो, हुँदा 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 3.3 भइसक्यो।
ओ my goodness. हजुर।
3.3 भनेको त क्रिएटिनाइन अब अति नै भयो। युरिया, क्रिएटिनाइन यी सब कुरोहरू बढ्दै गएपछि किडनीले काम गर्न छोड्छ। अनि घरमा कराउन थाल्यो छोरीहरूले सबैले, अब ल ल ड्याडी आइहाल्नु, बुवा यसरी हुँदैन यहाँ त, कुरो अमेरिकामा सबै जे हुन्छ यहीँ गर्ने, पर्दैन भनेर म फर्किहालेँ अमेरिका।
हो हो हो, राइट राइट, ट्रु।
त्यहाँबाट 3 महिनासम्म अमेरिकामा ट्रिटमेन्ट गर्यो, केही पनि रिजल्ट गर्न सकेन, मेरो गयो फेल,
किडनी फेल्ड पुरै।
दुइटै फेल। तर मैले अलिकति केयर गरे भए म पर्दैन थियो मलाई गर्न, मबाट पनि बदमासी भयो, किनभने त्यो बेलामा मासुहरू खानु हुँदैन थियो। म बिचमा निको भएको 2.5 महिना डायलिसिस गरेर तपाईँको म फेरि हस्पिटलबाट निक्लेँ निको भएर। अनि न्युयोर्क गएँ म। न्युयोर्कमा साथीभाइ ल रमाइलो चिउरा मासु खाने त्यही त हुन्छ होला। ड्रिङ्क्स त मैले ट्याक्कै छोडेको थिएँ निकै 10, तर मैले त्यो मासु पनि खानु नहुने रहेछ जान्ने भएर डेली त्यही बिहान बेलुका रमाइलो।
ड्रिङ्क्स त दशकौँ भयो क्यारे हजुरले छोडेको।
22 दिन बस्दाखेरि त मेरो फेरि किडनी फेरि गन, it's gone case. अब त दुइटै गयो, पुरै दुइटै गएको थियो, फेरि दुइटै गयो। त्यसपछि त 2.5 वर्ष मैले कष्ट पाएँ।
ओहो, त्यो ट्रमा,
डायलाइसिस। अब यो सबै हेर्नु न मेरो
डायलिसिस। हो हो हो, रियली रियली रियली।
यो सबै अपरेसन गरेको यहाँबाट नसाबाट होइन,
त्यो देखिँदैछ हजुरको।
ल हेर्नुहोस्, 3वटा त अपरेसन हातमा गरेको छ। अब कति मलाई गाह्रो भयो होला, तर त्यसपछि मलाई परमेश्वरलाई म धेरै नै धन्यवाद दिन चाहन्छु।
सो स्याड हजुर। हजुर।
मैले जहिले पनि परमेश्वरलाई सम्झिरहन्थेँ। धेरै त्यसमा लामो कथा छ। त्यसपछि मैले किडनी पाएँ। हेर्नुहोस् त, कहाँबाट पाउँछ नभए।
पाउनुभयो। अहिले you're healthy, अहिले ठिक छ हजुर।
I am absolutely good.
Great great,
तर अब यो अहिले यो घाँटी सुक्ने समस्याहरू छ।
so nice. त्यो यसैले पनि अलिकति असर त पार्या होला होइन हजुर?
हजुर,
यो यसैले पनि त केही असर पार्यो नि हजुरको, यो किडनीको कारणले पनि केही न केही त्यो बेलामा अब असर पारेको हुनुपर्छ स्वरलाई।
जब म भेन्टिलेटरमा गएँ, भेन्टिलेटरमा जानु भनेको ख्याल ख्याल कुरा होइन।
जानुभयो।
त्यो भेन्टिलेटरको एउटा पाइप हुन्छ, त्यो घाँटीभित्र पसाइदिएछ, मलाई थाहा छैन।
डेफिनेटली not. हो नि, त्यहाँबाट दियो।
म त I was completely trauma, म त छैन मान्छे नि कहाँ हो कहाँ हो।
हो हो हो,
मलाई अलिकति म तपाईँलाई पत्याउनुहुन्छ कि हुँदैन, मैले लाइफ आफ्टर डेथको एक्सपिरियन्स गरेँ,
गर्नुभयो, near to death.
Near to death. अब के भयो भन्दाखेरि म बाटोमा बेहोस भएँ गाडीमा, धन्न मोटरमा थिएँ म, छोरीले गाडी चलाइरहेको थियो, ऊ त तर्सी हत्तनपत्त उसले हस्पिटल लग्यो। लगेपछि मलाई एमर्जेन्सीमा त सिधै मलाई त त्यो मेरो फ्लुइड जुन फ्लुइड छ छातीभन्दा माथि आइसकेको रहेछ। 10-15 मिनट लेट भयो, मेरो डेथ कन्फर्म।
र यही हुनुभयो भए पनि डेथ।
यहाँ भए त नो चान्स।
अब यो कुरा त गऱ्यौँ हामीले, अब पनि सरकारले केही गर्छ भन्ने आशा छ त?
हजुर
सरकारले त गरेन गरेन, हजुरलाई थाहा छ। त्यो बेलामा केही सहयोग त हजुरलाई कलाकारहरूले त गरे अलिअलि, होइन?
गरेँ। अमेरिकामा धेरै साथीहरूले सहयोग गरे, नाम लिएर साध्य छैन।
छैन। हो हो हो,
जस्तो क्यानाडाबाट अब धेरै साथीहरूले गरे होइन, अमेरिकाबाट पनि धेरै साथीहरूले गरे। फेरि गोफन्ड भन्ने खोले अमेरिकामा, तर मैले चाहेर मलाई यो गरिदेऊ भनेको थिइनँ।
हो नि, राइट।
उनीहरूले एउटा कलाकारलाई माया गरेर तर लगभग 20-25 हजार डलर मैले, अनि काठमाडौँमा पनि धेरै कलाकार भाइहरूले, अब सञ्जयदेखि लिएर हरेक भाइहरू, भीमदेखि लिएर सबै सञ्जीवहरूदेखि सबैले आएर गाइदिए।
हजुर।
तर त्यसमा त धेरै पैसाको आश नगरे तापनि they help a lot, धेरै गरेछन्। अब तर मैले आफ्नो खर्च यसरी गरेर सबैले मेरो दिकपाल भन्ने साथी उसमा के अरे क्यानाडामा बस्थ्यो। अब अरू अरू मेरो आफन्तहरू हुनुहुन्छ क्यानाडामा, अस्ट्रेलियामा, तर थोरै थोरै रकम भए पनि मलाई उनीहरूले हेल्प गर्यो है। त्यो चाहिँ म कहिले पनि भुल्दिनँ।
तर नेपालमा त्यतिखेर सायद केपी ओलीको सरकार थियो होइन, र गगन थापा हुनुहुन्थ्यो मन्त्री, कुनै त्यस्तो सहयोग प्राप्त गर्नु भएन स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो।
हो र मैले मान्छे मेरो साथी दीप श्रेष्ठ पठाएको थिएँ, दाई भनौँ या साथी, हामी तँ तँ गर्ने साथी हो, तर उहाँ मभन्दा धेरै सिनियर। अनि योगेश्वर अमात्य भाइले पनि पठाएको थिएँ। उहाँहरू गएर कुरा गर्नुभयो, कुनै प्रत्युत्तर आएन प्रधानमन्त्रीज्यूबाट। किनभने प्रधानमन्त्रीज्यू मेरो घरमा आइरहनुहुन्थ्यो उहाँहरू पहिला मेरो बुवालाई भेट्न। मनमोहन अधिकारीदेखि लिएर हरेक राजनीतिक गणका एमालेका मेरो घरमा च्याला नै मै हुन्थेँ। तर पनि उहाँले कहिले पनि ओम विक्रमलाई नचिनेको पनि थिएन, चिन्नु पनि भएको थियो।
ठिक हो, ठिक हो, ठिक हो।
उहाँ मसँग राम्रोसँग गफ पनि गर्नुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, ओहो राम्रो महान गायक भन्नुभयो, महान गायक भन्नुभयो अरे। अनि लौ न उहाँको लागि केही गर्नु छ, आउनुहोस्, यहाँ काठमाडौँमा आयो भने हामी ट्रिटमेन्ट गरिदिउँला भनेको त्यो डायलिसिस गरिदिने भने। अब म अमेरिकामा छोडेर किन डायलिसिस गर्ने होइन? अनि पैसा अलिकति उहाँलाई हामीले त्यो त हामीबाट सक्दैनौँ भनिहाल्नु भयो।
जुन लाइन लाग्नुपर्छ भन्ने जवाफ आयो।
भनेपछि जबरजस्ती गर्ने कुरा आएन।
आएन।
त्यहाँबाट हाम्रो स्वास्थ्य मन्त्रीजीलाई पनि गएर भन्दाखेरि केही प्रत्युत्तर आएन। त्यही बेलामा भन्नुभयो अरे हामीले केही पनि गर्न सक्दैनौँ, सुनेको कुरा है। अब मेरो साथीहरू फर्केर आए, म त बिरामी छु अमेरिकामा।
हो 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 हो।
त्यसपछि मैले कहिले ट्राई गरेँ?
कहिले ट्राई नै गर्नु भएन। वेल एनिवेज, मलाई अब के यहाँनिर सोध्न मन लाग्यो भने तपाईँ जस्तो नेपाली सङ्गीतप्रति मरिमेट्ने स्रष्टा बिरलै होलान्, जसले आफूलाई सबैभन्दा माया गर्ने पत्नी आइसियुमा हुँदाखेरि पनि छोडेर कन्सर्टमा जानुभयो। त्यतिखेर तपाईँ अल नेपाल टुरमा हुनुहुन्थ्यो दाइ, मलाई याद छ त्यो। र उहाँको दुःखद निधन पनि बेहोर्नु भयो होइन, जुन अकल्पनीय छ। एउटा स्रष्टाले बिरलै यस्तो काम गर्ला, त्यो तपाईँको देशप्रतिको, श्रोताप्रतिको, दर्शकप्रतिको माया हो नि त। तर त्यस्ता स्रष्टालाई राज्यले उपेक्षा गर्छ भने अब के होला र अरूको कुरा गर्दाखेरि नि, जस्तो कलाकार देशै छोडेर जाने कुरा हामी गर्छौँ भने अब विदेशमा यो हजुरले जुन कुरा भन्नुभयो, यहाँ भइदिए भए आफ्नो मृत्यु हुन्थ्यो होला, त्यसलाई कसले स्वीकार गर्छ? जो यति धेरै नेपाली सङ्गीतलाई प्रेम गर्छ कि भाउजू फ्लोरालाई तपाईँले गुमाउनु भयो, यो बडा गजबको डुअल क्वेसन म हजुरलाई सोध्दैछु क्या।
हजुर,
सँगै एउटा पत्नी वियोगलाई खेपेर पनि दोस्रो पत्नी हुनुहुन्थ्यो हजुरको फ्लोरा भाउजू होइन, त्यो जुन बिहोर्नु भयो नि, यो बिरलै अरूले बिहोर्ला क्या। यस्तो हुँदाहुँदै पनि आफूलाई राज्यले यस्तो गर्छ भन्ने भाव प्रकट हुन्छ हजुरमा?
अब त्यो प्रकट भएर न म गएँ होइन।
त्यही त होइन।
अब कसो उत्तरदायित्व भयो होइन। अब त्यत्रो टुर गरिसके पूर्वदेखि पश्चिम माओवादीको टाइम
कहीँ छोड्नु भने म 62 सालतिर कुरा यो, 62 सालमा भाउजू बित्नुभयो फ्लोरा।
यसरी छ। म चरीकोटमा थिएँ कन्सर्ट, मेरा दिदी म
हो हो। पछि भक्तपुर आएर हजुरले गर्नुभयो यहाँ लास्ट प्रोग्राम।
लास्ट प्रोग्राम भक्तपुरमा, मेरो वाइफ चाहिँ उहाँ उसमा छ, हजुर ऊ चाहिँ भेन्टिलेटरमा छ।
मलाई थाहा छ यो कुरो, मैले रेडियोमै भनेको थिएँ। हो,
त्यही दिन भेन्टिलेटर पनि राख्यो, राख्नै पाएन एक हिसाबले त। भेन्टिलेटर गर्नु भनेर राख्यो, सामानहरू ल्याउँदै थियो। अब म भक्तपुरमा गएर म रुँदै, सबैले देखिरहेको छ म रोइरहेको, तैपनि मैले गाएँ।
रुँदै
कसरी गाएँ होला त्यो पनि मैले त्यो रुने गीत पनि होइन गाएको, हरेक दर्शकलाई नचाहि म रुँदै कसरी आयो त्यो मलाई। त्यसपछि म सकिनँ, गीत सकेपछि मलाई 3-4 जनाले समाएर लग्यो, म उठ्नै सकेँ, हिँड्नै सकिनँ।
हो नि, सक्नु भएन।
त्यहाँबाट बल्ल बल्ल मलाई गाडीमा राखेर हस्पिटल पुऱ्याएँ। हस्पिटलमा यसो हेरेँ, एकैछिन अनुहार यसो खोले जस्तो गरेर गइहालेँ।
यता जबकि तपाईँको ट्रु लभ हो त्यो, अति राम्रो जोडी थियो,
अत्यन्तै राम्रो थियो। के गर्नु,
एकदमै मिठो गीत पनि गाउनु भएको छ हजुरले। म त्यो फ्लोरा सुनाउँछु, तर अहिलेको लागि भने म के प्रस्तुत गर्छु भने तपाईँ जस्तो स्रष्टालाई विदेश बस्नु पर्दा किन पनि दुःख लाग्छ होला भने एटलिस्ट जिउँदो रहन्जेलसम्म है, मरेपछि त अब सिद्धिको। तपाईँले गाएका अल टाइम फेभरेट कहिल्यै नमर्ने अजम्बरी गीतका तपाईँ अजम्बरी गायक हुनुहुन्छ। एकपटक म हजुरको अल टाइम फेभरेट गीतको कोलाज सुनाउँछु। यसबाट हाम्रा सारा श्रोताले के थाहा पाउनुहुन्छ भने हजुरले के दिनुभएको रहेछ त, अनि हजुरलाई म फ्ल्यासब्याकमा लिएर जान्छु। यो सुनौ है त दाजु, कोलाजमा जाउँ, त्यसपछि म छोटो ब्रेकपछि आउनेछु।
हस् हस्।
So let's go for the collage.
All right, welcome back. यहाँलाई पुनः स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा काठमाडौँ उपत्यका र यस वरपरका क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियो ग्रुपमा इन्टरनेट मार्फत र त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ। र अवश्य पनि हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज हामीसँग हुनुहुन्छ नेपाली पप लेजेन्ड अथवा लेजेन्डरी पप सिङ्गर, पप सम्राट, किङ अफ पप र त्यस्ता भेटरन व्यक्तित्व जसले नेपाली साङ्गीतिक क्षेत्रमा साँच्चै भन्यो भने 6.5 दशक निरन्तर सेवा गर्नुभएको छ। गायक तथा सङ्गीतकार ओम विक्रम विष्ट आज हामीसँग हुनुहुन्छ र उहाँसँग विशेष गरेर अमेरिकाबाट नेपाल आउनुभएको सेरोफेरोमा हामीले थुप्रै चर्चा गऱ्यौँ र थुप्रै कुरा यहाँले थाहा पनि पाइसक्नुभयो होला। एकचोटि म पुनः ओम दाईलाई स्वागत गर्छु। ओम दाई, हजुरलाई स्वागत छ कार्यक्रममा पुनः।
धन्यवाद।
अब जस्तो हामीले सरकारका कुरा गऱ्यौँ, थुप्रै गऱ्यौँ, अब जस्तो तपाईँका पिताको कुरा पनि म एकछिन गर्छु, दौलत विक्रम विष्ट।
हजुर,
यो पिताको विरासतले पनि यसलाई पनि कसरी लिइरहनु भएको छ कि त्यति राम्रो उपन्यासकार कथाकार दौलत विक्रम विष्ट, हुन त हजुरको आफ्नो ठाउँमा आफ्नो स्थान छ, यो पिताको विरासतलाई कतिको सम्झनुहुन्छ अथवा भनौँ न राज्यकै तौरबाट यसो आउँदाखेरि यसले कतिको घचघच्याउँछ हजुरलाई?
अत्यन्तै घचघचाउँछ र यसको लागि हामीले प्रयास पनि गरेका हौँ, तर राज्यबाट एकाडेमीबाट
त्यहाँ पनि केही भएन।
कहिले पनि त्यसको लागि इन्ट्रेस्ट देखाएको जस्तो अनुभव भएन। किन बुवा स्वयंमै एकाडेमीमा हुँदाखेरि बुवालाई सदस्य सचिव दिने कुरा भएको थियो।
हो हो हो,
अनि बुवा एबिलिटी पनि भएको मान्छे, तर पछि उहाँलाई साधारण सदस्य पनि होइन, साधारण सदस्यमा राख्नुभयो बुवालाई।
एकदम।
त्यसले गर्दा बेसकन टुट्नुभयो बुवा। म छोरो, मलाई थाहा छ नि, कहिले पनि कम्प्लेन त गर्नु भएन, तर उहाँ अलिक टुको मान्नुहुन्थ्यो क्या, किनकि धेरै उहाँको साथीहरू सबै सदस्य सचिव विजय मल्ल, स्वर्गीय विजय मल्ल, अरू अरू निकै साथीहरू सबै सदस्य एकाडेमीको, उहाँ त त्यो सदस्य पनि नभएर साधारण सदस्यमा राखिदियो।
हो नि, हो नि, हो नि, हो नि।
त्यसले गर्दा पनि बुवालाई साह्रै नै चित्त दुखाएको थियो। तर पछि उहाँको अब देहावसानपछि हामीले उहाँको लागि एउटा प्राइज खोल्ने प्रयासमा छौँ। अब म बिरामी भएर यो कुरो अगाडि नबढेको, किन
ए राइट, यो जरुरी छ हजुर। नबढेको हो, म त्यो एक्सपेक्ट गर्दै थिएँ हजुर, त्यति महान साहित्यकारको।
मेरो साइला भाइ जुन लन्डनमा बस्छ, कान्छा भाइ अमेरिकामा बस्छ, म पनि अमेरिकामा, ठुलो दाजु चाहिँ यहीँ बानेश्वरमै हुनुहुन्छ।
हजुर हजुरहरू तीन भाइ, चार भाइ,
अब सबैजना इन्ट्रेस्टेड छ। चार भाइ, दुई दिदी बहिनी।
दुई दिदीबहिनी। हो
बहिनी त मेरो स्वर्ग भइसक्यो, दिदीले पनि यसमा इन्ट्रेस्ट दिनुभएको छ।
हो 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 हो, गर्नु पनि पर्छ भाइ, गर्नु पनि पर्छ।
अब हामी नै गर्छौँ। अब एउटा राम्रो रकम अब, तर हामीलाई सरकारी तौरबाट एउटा स्रष्टालाई के गर्नुपर्ने हो त्यो देखिनँ।
हो, यसले पनि तपाईँलाई कता कता त्यहाँ पनि फ्रस्ट्रेसन त तुल्यायो होला, किनभने एउटा साहित्यको अवस्था पनि यस्तो छ, जबकि सङ्गीतमा तपाईँले गर्नुभयो, साहित्यमा उहाँले गर्नुभयो र पनि यस्तो अवस्था छ। यो विडम्बना हो हुन चाहिँ, तर जो सोचाइराख्नु भएको छ, अक्षयकोष राखेर गर्ने सोचाइराख्नु भएको छ पिताको, गर्नुहुन्छ नै।
होइन, सोचाइ होइन, हामी गर्छौँ नै, तर टाइम लाग्ला, किनकि म पनि अब नेपाल अलि लामो बस्ने गरेर यो पालि गएर आउँदैछु।
हो हो हो, राइट राइट। मैले पनि अनाउन्स गर्न पाउँदा अल the best यसका बारेमा हामीले पनि आफ्नो सक्ने गर्छौँ आगामी दिनमा भन्दै।
हजुर,
अब जस्तो मैले अहिले कोलाज सुनाएँ हजुरलाई, कसरी सम्झिनु भयो ती दिनहरू अथवा कसरी याद गर्नुभयो ती पुराना दिनहरू, कालजयी गीतहरू भनौँ न मैले सुनाएँ, तपाईँ दिनुहुने आज ग्रिन कार्ड लिएर अमेरिका बसिरहनु भएको छ। तपाईँ मात्र होइन, मैले अघि पनि भने मूलधारका स्रष्टाहरू एम बराल, रामकृष्ण ढकाल, सपनाश्री, नरेन्द्र प्यासी लगायत कैयन स्रष्टाको कथा व्यथा करिब यही हो सम्झिनु भने। अब कहाँनिर चुक्यौँ हामी जस्तो लाग्छ र राज्यले एटलिस्ट भनौँ न अब यो कुरामा किन गरेन भन्ने लाग्छ भनेर म सम्झन चाहन्छु। त्यो दिन सम्झेर मलाई यो उत्तर दिनु न आजको यो कोलाज सुनाउँदाखेरि।
अब त्यो देश सम्झेर उपलब्धि त केही पनि छैन हेर्नुहोस्, होइन, तर मन दुख्छ, स्वाभाविक हो।
कहिलेकाहीँ यस्तो आफूलाई दुःख लाग्छ कि छि के यस्तो यो नेपालमा के गायक भएको होला म।
Right, true true.
Frustration.
Frustration.
अनि
अरूको पनि कथा व्यथा भने मैले।
त्यही त, अब धेरैलाई त्यस्तो छ अहिले।
छ।
अनि अर्को कुरो एउटा सबभन्दा चित्त दुखाइ यहाँ कलाकारहरूमाथि छ। पैसा भएको मान्छे मात्र सिङ्गर बन्ने। अब एउटा राम्रो ट्यालेन्टेड कलाकारलाई आउनै गाह्रो छ।
आउन गाह्रो छ, भिजुअल गर्नु पर्यो, दुनियाँ गर्नु पर्यो, त्यसै पनि हो त।
किनभने 6-7 लाख त उसले त खर्च गर्नै पर्यो।
अब त्यसको रिटर्न फेरि छैन कि त अब कन्सर्टै हो।
छैन।
आजको दिनमा के छ इन्कम दाजु?
कति मान्छेले के सोध्छ भने सङ्गीत लाइनमा लागेपछि त पैसाको मालामाल होइन, कहाँबाट पाउनु मालामाल? हामीले भोगेर आएको कुरा।
राइट।
ओम विक्रमले फर्स्ट टाइम रेडियोमा गाउँदाखेरि 20 रुपियाँ करेली परेको 20 रुपियाँ मेरो डायरीभित्र राखेर आएको थिएँ 6 महिनासम्म खर्चै नगरिकन, यादको लागि होइन।
यादको लागि।
ओहो, मैले कमाएको रकम 20 रुपियाँ, त्यसमा 2000 खर्च गरेर पुतली सडकको पाँच पसलमा सबले खुवाउनु पर्थ्यो।
राइट, ट्रुली त्यस्तै थियो, त्यस्तै थियो।
त्यो जमाना त्यस्तै थियो होइन।
भएको पनि सकाप, भएको पनि सकाप।
त्यो दिनै पर्थ्यो, खुवाउनै पर्थ्यो।
हो हो, पर्थ्यो।
बेलुका फेरि ट्याक्सीमा सस्तो थियो, अहिले जस्तो होइन।
हो।
ट्याक्सीमा घर पनि पुऱ्याउनु पर्ने म्युजिसियनलाई। किन त मैले नै प्रेजेन्टेसन गरे हो जति पनि अहिले मोडर्न म्युजिकहरू, पप म्युजिकहरू। त्यो बेलामा बाजा कहाँ थियो त रेडियो नेपालमा? Electric guitar, proper drum set, अब इलेक्ट्रिक पियानो, अहिले कति थरी थरी अब उहाँ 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 गर्ने त्यो ग्याजेट्सहरू, यो कहाँ थियो त नेपालमा?
हजुर,
सबैजना अचम्म पर्थ्यो।
हो नि, राइट। अब त्यो त भित्राउनु भयो हजुरहरूले।
मैले नै भित्राएको थिएँ सबै।
हो नि, हो नि।
त्यो अब अनप्लग गीत गरेँ मैले
अनप्लग त अब हजुर हिरो हो, त्यो चाहिँ पायनियर सबभन्दा सुरुमा।
त्यो सुरुमा।
त्यो कल्पनै थिएन त्यो।
त्यो कल्पना अब मलाई पनि थाहा छैन अनप्लग भनेर। अब त्यसरी मैले गीत गरेर त्यसबाट जग हाल्दै पैसा पनि आफूले निकै खर्च गरेँ। म एउटा राम्रो फ्यामिलीको मान्छे भएर मलाई प्रब्लम थिएन त्यति साह्रो। मलाई खाना पिउनुको लागि खर्च, सङ्गीतमा खर्च गर्नुको लागि प्रब्लम
अरूलाई कस्तो होला, अरू कलाकारलाई कस्तो होला?
कस्तो होला। धेरै वर्षसम्म मैले सेवा गरेँ सङ्गीतमा, धेरै मान्छेलाई ल्याएँ पनि मैले सङ्गीतमा।
हो हो हो।
अब त्यो किन मैले ल्याएर त्यसले ल्याएँ भनिरहनु, तर त्यो सब आज मूल्याङ्कन नहुँदाखेरि चित्त दुख्छ।
अनि त्यस्तै कुरामा म आएँ अहिले। हजुरले भन्नुभयो नि अहिले तपाईँ जस्ता स्रष्टा विदेश हिँड्दा राज्यलाई के घाटा हुन्छ भने अर्को मैले अहिले कोलाज सुनाउनुसँगै अब सबभन्दा पहिला के छ भने दार्जिलिङसँगको नेपाली सम्बन्ध, नेपालीको सम्बन्ध, नेपाली सङ्गीतको सेतु विशाल थियो पहिला, तर भनिन्छ अम्बर गुरुङको बितेपछि त्यो प्राय सेलाएर पनि गयो भनेर भनिन्छ। अब स्वयं तपाईँले नै डेजी बराइलीदेखि मैले त्यो कोलाजमा नि सुनाएँ, कुन्ती मुक्तानसम्म नेपाली सङ्गीतमा भित्र्याउन मद्दत गर्नुभयो, अहिले पनि तपाईँले भन्नुभयो। आज गीति नाटक, नृत्य नाटिका, ब्याले, ओपरा यस्ता कुराहरू हराएर गइसके। कम्तीमा तपाईँ जस्तो व्यक्ति भएको भए जोगाउन पहल हुन्थ्यो होला। यो तालले नेपाली सङ्गीतको अवस्था कहाँ पुग्ला? त्यो सम्बन्ध सेतु पनि त हराउँदै गयो नि। हाम्रो जुन रिचनेस थियो त्यतिखेर नारायण गोपालको पालामा, तपाईँले नै नारायण गोपालकोमा कतिपय गिटार बजाएर चकित पारिदिनु भयो नारायण गोपालहरूलाई, भनेपछि आज त्यो सम्बन्ध अलिकति ग्याप भएको देख्नुहुन्छ?
देखिन्छ नि अवश्य पनि। अब के गर्ने, अब यसमा कन्सियसनेस नै छैन कसैलाई
छैन, पटक्कै छैन।
होइन। अब त्यो कसलाई के मतलब? हात र मुख जोड्नुको समस्याले धेरै नेपालीहरू पीडित छन् अहिले। हेर्नुहोस्, विदेश गएका छन् प्राय युथहरू। सङ्गीतको जमर्को गर्ने खै, सङ्गीतप्रतिको माया खै, जे कुरो पनि यहाँ केही पनि छैन। नेपाल
तपाईँले त्यो प्रतिष्ठानमा जाने कहिले इच्छा भएन? दौलत विक्रम विष्ट जस्ता साहित्यकारको कुरा पनि सुनाउनु भयो। यसो त्यो हुन्छ नि, नेपाल सङ्गीत तथा नाट्य एकाडेमीका कुरा गर्छौँ, सांस्कृतिक संस्थानका, हुन त नारायण गोपाल पनि बस्नु भएको थियो एकताका। त्यो के राजनैतिक दाउपेचले नै पाइने रहेछ जस्तो लाग्यो कि त्यो के जाने कहिले इच्छा गर्नु भएन?
राजनीतिक दाउपेचै हो। म राजनीति यस्तो कुरोलाई म हेट गर्छु, मलाई मन पर्दैन। त्यस कारण मैले कसैसँग हात जोडिनँ। मलाई एउटा जागिर दिनुहोस् न, मलाई एउटा संस्थामा राखिदिनुहोस् न। सङ्गीत एकाडेमी खोले हेर्नुहोस्, कसैले कुनै एउटा मान्छेले मलाई सदस्यमा त आऊ, त्यो पनि प्राज्ञ के अरे अध्यक्ष भएको छन्, कोही के भएको छन्।
प्राज्ञ बनेर हिँडेका छन् यहाँ।
अनि मलाई त अब ठिकै छ। जब मलाई केहीबाट कसैले मलाई वास्तै गर्दैन भने म किन वास्ता गरौँ? मलाई खान पुगेको छ,
हजुर प्राज्ञ रहनु भएन।
मलाई चाहिँदैन भने।
कहिले आशा गर्नु भएन।
जब नेपालले कोल्टे फर्काउला, जब एउटा न्यू जेनेरेसनको आयाम सुरु हुन्छ नेपालमा, चेतनामा वास्तविक, जब यो राजनीतिमा लाग्ने मान्छेले हरेकको दुःखहरू बुझोस्,
हुन्छ जब चेतना आउँछ वास्तविक। बुझ्छ जब खोजी हुन्छ।
खोजी हुन्छ। मलाई आजसम्म खै त किन हो मलाई त्यस्तो हेट गरे, मैले कुरै बुझिनँ। मैले रेडियोमा गाउँदा पनि मेरो गीतमा चुरोटले बोलेर राख्दिने,
त्यो कार्टेज हुन्थ्यो त्यतिखेर।
कार्टेजमा काट। अब त्यस्तो त कति कति मैले तर आँसु आउँथ्यो
my goodness, यो कुरा भनी साध्य छैन।
है। अब त्यस बेलाका धुरन्धर सङ्गीतका विद्वानहरूले नाम बताउन चाहन्न, मेरो गीतलाई मनै नपराउने, यो कराएको हो कि खोकेको हो पनि भने। खोके जस्तो त छैन होला मेरो गीत।
भने हिप्पीहरूको तालमा लागेर बौलाए पनि भने, अनेक भने।
भने फेसन गर्नु किन नराम्रो हो? लङ हेयर मलाई मन पर्थ्यो, बिटल्स मेरो फेभरेट ब्यान्ड हो होइन। अब बेल बटम प्यान्ट फर्स्ट न्यु रोडको घरमा लाउने म न्यु रोडमा
यस, तपाईँ त एल्भिस प्रेस्ले नै हुनुहुन्थ्यो नि।
हो कि तपाईँ थाहा छ। मैले सेतो सुट सेतो जुत्ता त्यो बेलादेखि मैले चाहिँ स्टेजमा त्यसरी पर्फर्म गर्थेँ।
जुत्ता।
अनि मदेखि चल्ने कतिसम्म गरिदिने भन्दाखेरि प्यान्ट राम्रै प्यान्टलाई च्यातेर अर्को टालो जोडिदिने अनि गोगो प्यान्ट भन्ने, त्यो पनि लाइन डिङ्गो बुट मैले सुरु गरेँ।
होइन, एउटा कुरा नि, यहाँ कुरा उठाइहाल्नु भयो है, तपाईँले त्यो जुनी फिल्म छोडेपछि अनि बल्ल भुवन केसीले पारे नि त, तपाईँलाई फिल्ममा पनि अफर आएको थियो नि त होइन?
होइन आएकै हो, आएकै हो। कर्पुर शमशेर राणाले मलाई अफर गर्नुभएको, बोलाउनु भएको थियो, म गइनँ। पछि भुवन खेलेर भनेर सुने, मलाई खुसी लाग्यो, साथी हो होइन, त्यो र म त सँगसँगै हो।
तपाईँले नछोडाए भए त भुवन केसी हिरो नि नहुनु हुने रहेछ, तपाईँ त किङ मेकर पो हुनुहुँदो रहेछ।
त्यसो त भन्नु भएन मैले।
भएन।
बिचरा अब मेरो मनपर्ने एक्टरमा भुवन केसी एउटा हो, मलाई अत्यन्तै मनपर्छ, उसको नेचुरल एक्टिङ छ।
हो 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 हो, हजुर हजुर।
त्यसपछि शिव श्रेष्ठ, अब राई समाल इत्यादि अरू पनि छन् धेरै।
हजुर हजुर।
भुवनको छोरा भयो अहिले कस्तो राम्रो गरेको छ।
अहिले अनमोलले राम्रो गरिरहेछन्।
अरू अरू पनि नयाँ एक्टर एक्ट्रेसहरू आइरहेछ, सबैलाई हामीले प्रोत्साहन गर्नुपर्छ डेफिनेटली।
आछन् आछन्, अहिले आछन्, गर्नुपर्छ, राइट। ए, एकदम राम्रो कुरा गर्नुभयो हजुरले। जस्तो एउटा कुरा नि, फेरि तपाईँको सन्दर्भमै कुरा गर्दा यो यति रोमान्टिक गीतहरू पनि छन् हजुरका, र यति रोमान्टिक व्यक्ति, रमाइलो व्यक्तिलाई तपाईँको ट्रेजेडीमा पनि भरिएको छ क्या जीवन। जस्तो तपाईँ सायद 20-22 वर्षको उमेरमा विवाह भयो तपाईँको, त्यो विवाह फापेन, डिभोर्स भयो होइन, सम्बन्ध विच्छेद भयो, र पहिलो पत्नीबाट 3 छोरी 1 छोरा भयो होइन, फ्लोरा भाउजूबाट त भएन, त्यही त भएन।
भएन भएन,
र मैले थाहा पाएअनुसार छोराछोरीसँग पनि उहाँको भेटघाट हुन्छ, तपाईँसँग हुँदैन, तपाईँसँग सम्बन्ध छैन भन्ने कुरा छ क्या। यति राम्रा लभ नम्बर गाउनुहुन्छ, अब भाउजूसँग हजुरको सम्बन्ध अहिले छैन, उहाँ पहिलो पत्नी हुनुहुन्छ अझै। के रहेछ त यो प्रेम भन्ने कुरा नि, गजब रहेछ है, कस्तो रहेछ यो?
खै हो यो के अब
फिल्म स्टोरी जस्तो छ क्या हजुरको।
मेरो त ठ्याक्कै फिल्म स्टोरी।
साँच्चै अचम्मको।
अब 22 वर्षको उमेरमा म बाहिर घुम्न गएको थिएँ विराटनगर। त्यो बेलामा एउटा ठुलो अधिवेशन, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल, हामीलाई थाहा छैन त्यो के हो।
हजुर।
त्यसको चाहिँ रत्न पार्कमा अफिस थियो। अनि हामी त्यसमा विराटनगर गएको थियौँ अधिवेशन। त्यो अधिवेशनबाट फर्किँदाखेरि अब यसो सुन्दरीहरू भेटियो, दार्जिलिङका सुन्दरीहरू उता नेपाल जाँदै थिए। हामीसँग चिनजान भएर
लभ एट फर्स्ट टाइपको भयो।
हामीलाई पनि लगिदिनुहोस् भन्ने कुरो भयो। अब लगिदिनै पर्यो। अब ल जे भए नि लेडिजहरू अब पैसा खर्च गरेर बस पनि सँगै चढेर नेपाल काठमाडौँ पुग्यो। पुगेपछि त्यहाँबाट छुटेँ।
ए सिलगढीबाट?
त्यसपछि होइन
काठमाडौँ आइयो।
काठमाडौँ आयो। त्यहाँबाट मैले सर्टमा भने
सर्टमा हजुर।
त्यहाँबाट उसँग फेरि फर्केर मेरै घरमा आइपुग्यो। मलाई हेल्प गर्नु पर्यो, म चाहिँ उता फर्किन्छु दार्जिलिङ, मलाई यहाँ हेल्प गर्ने कोही पनि भएन, मलाई गाह्रो भयो यहाँ बाँच्न भनेपछि अब त्यही त हो यङ एजमा।
ए ए ए ओके। यो एजबाट 20-22 वर्षको त मैले केही चाल पाउनु भएन।
तपाईँले बुझ्नुभयो कुरा, किनकि अब मैले एउटा कोठामा राखिदिएँ उसलाई, जान्नै भन्छ।
बुझेँ मैले हजुर।
अब म त कहाँ यसरी मिल्दैन नि, मलाई त बाबुआमाले मार्छ, तिमी जाऊ भन्दाखेरि जाँदैन।
My goodness.
यसो हुँदा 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 त्यो मान्छेसँग म न त मैले बिहा गरेँ उसलाई, न त मैले अब त देउतानमा लगेर टिका लगाइदिए भए अर्कै कुरा, बिहा स्या गन्धर्व बिहा भन्छ।
अनि पछि उहाँले आफै छोडेर जानुभयो?
उसले आफैले अति त्यसले सतायो, अति नै। यहाँ मैले भन्नु भएन, अति सतायो अति सतायो, बच्चा हुँदै गयो, उसलाई उतै प्यारो उतै प्यारो। अनि गइरहने उता दार्जिलिङ,
त्यो उतै भनेको सिलगढीको कुरा गर्दै हुन्छ? ए दार्जिलिङ, त्यही त।
अनि गएपछि 6 महिना 8 महिना हराउने, फेरि आउने फेरि जाने, धेरै भएपछि साह्रै भयो। अनि भरे मैले पनि डिभोर्स त दिनु पर्यो भन्ने सोचाइ गर्दै थिएँ, उसैले नै दियो। त्यसले
तर दाइ छोराछोरी त छन् फेरि होइन उहाँबाटै?
छोराछोरी यत्रो यत्रो मेरो आमाले, मेरो मुवाले भनौँ न, हामी त मुवा भन्छौँ घर, मुवाले नै पाल्नुभयो। मेरो मुवा मेरो
3 छोरी 1 छोरा अहिले उहाँबाटै। त छोराछोरीहरूसँग भेट हुन्छ है उहाँको?
पहिला पहिला हुन्थ्यो, आजकल त्यति छैन, छैन, उहाँ फ्री म्यान हो।
आजकल त्यति छैन।
अब
एउटा बायोग्राफिक, एउटा बायोपिक नै हजुरको धेरै राम्रो चल्ने रहेछ दाजु। एउटा यो बडा
मेरो किताब आउँदैछ,
हो, मैले आशा गर्दै थिएँ।
कहाँबाट भन्नुहोस् न, घोस्ट राइटिङबाट।
कहाँबाट होला? घोस्ट राइटिङ पब्लिकेसनै छ र घोस्ट राइटिङ गर्ने हजुरले भन्ने उहाँहरूले लेख्ने, त्यसरी घोस्ट।
आधा भइसक्यो, अब यो सकेर जान्छु।
My goodness, super duper हुन्छ। म त्यसको प्रचार प्रसार गर्छु दाजु।
मेरो हरेक छ, जस्तो लाइफ आफ्टर डेथको बारेमा मैले भने, त्यो एक्सपिरियन्स मलाई त्यस्तो कुरोमा चाहिँ अरूले गरेको छैन, म झुट बोल्दिनँ। मलाई दर्शन दिएको कुराहरू होइन, मलाई यस्तो मन पर्दैन, नक्कली कुरा गरेर मलाई नाम कमाउनु छैन।
हो हजुर, झुट बोल्नुहुन्न।
यस्तो यस्तो कुरो पनि मेरो लाइफमा त्यो किताबमा छ।
त्यो महान परिवार, त्यो महान ओम विक्रमका कथा कस्ता अनौठा क्या, कस्तो अचम्म यो जिन्दगीको रित क्या दाजु, एउटा गजबको क्या।
साँच्चै नै।
तैपनि तपाईँहरूको मिलन अहिले पनि छैन एक प्रकारले। उहाँको के अर्कै घरजम भयो कि के भयो?
अब त्यसै सुनिन्छ, अब मलाई मतलबै नभएको कुरा, it's none of my business क्या, completely out of sight is out of mind.
त्यसै सुनिन्छ।
त्यो हो, स्वरै यस्तो भइसक्यो फेरि के
होइन, एउटा कुरा हिरो बन्ने कुरा त मैले उठाएँ, अब अलिकति म टपिक चेन्ज गर्छु र फिल्मकै कुरा गर्दा नि को हो त्यो जसले मलाई हरिवंश आचार्यले नाचेको त्यो के घर के डेराको गीत सुपर डुपर हिट भयो?
हजुर।
अब
त्यो डान्स मैले गर्नेवाला थिएँ।
ए ओके,
म र क्रिस्टी मैनालीले 3 दिन चलचित्र उसमा गएर बालाजुमा 3 दिन हामीलाई सिकायो डान्स।
ए ओके, यो मलाई थाहा थिएन।
हो, त्यो पुरै मैले गरेँ, सबैजना खुसी। हिरै लिनुपर्ने भन्ने कुरो पनि भयो हो त्यो बेला। अब आफ्नो टाइम हुन्छ नि त, त्यो बेलामा त म पनि गुड लुकिङ थिएँ होइन। परे त 4 दिनमा जाँदाखेरि त के अरे हरिवंशले आफै गर्ने भयो।
त्यो पो रहेछ कथा त, मैले त ओके ओके।
उसलाई थाहा छ, उसलाई थाहा छ।
तर स्टिल हिट त एकदम सुपर हिट भयो, त्यो गरेर पनि सुपर हिट भयो।
सुपर हिट।
तथापि त्यसपछि तपाईँले फिल्ममा त्यति कम्पेरिटिभली गाउनु भएन क्या, त्यति गाउनु भएन। यसको कारण के थियो? जब कि त्यो बेलामा अब फिल्मका गीतहरूले नै फिल्म चल्ने प्रसङ्ग पनि आउँथ्यो, एउटा अनौठो किसिमको ट्रेन्ड भित्राइदिनु भएको थियो क्या नेपाली फिल्ममा। तैपनि त्यसपछि तपाईँका फिल्मका गीतहरू त्यति तपाईँको स्वरमा नआउनुको कारण के थियो त्यहाँनिर भन्दाखेरि भन्नु न हजुर।
सत्य भनौँ, नेपाली राजनीतिक
यसमा पनि
डर लाग्दै
my goodness, काहीँ नचोकिने
सङ्गीतकारले सकेसम्म मलाई लिँदैन लिने। कारण के भन्नु न, जेलस।
कारण के? जेलस, ईर्ष्या गर्ने, उ गर्ने, यो त खुट्टा तान्ने।
अब आउने त्यहाँ आउने स्टाइलले आफ्नो गाडी लियो, त्यहाँ गयो, सबलाई चलन चलन हुने। त्यो त्यसले मलाई फेरि म कसैलाई नलुकाइकन कुनै तितो कुरो छ भने भन्दिनँ, यो गरेको ठिक छैन है तिमीले भन्दिने मान्छे म।
हजुर फेरि ट्रु मान्छे, डाउन टु अर्थ।
त्यसले गर्दा म कि त्यो हो नि
जहाँ पनि त रोकिँदै रोकिँदै आएको रहेछ क्या यो नेपाली सङ्गीतका कथा व्यथा पनि। त्यतिखेर पनि मोनोपोली रहेछ, त्यतिखेर पनि सिन्डिकेट रहेछ, ओभरै होइन?
ओभरै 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 ओभरै। यो अहिले आएर भएको होइन, उही अब श्री 5को सरकार हुने बेलादेखि हो।
होइन। भनेपछि अब यो नेपाली फिल्म आजको कस्तो लाग्छ है तपाईँलाई? नेपाली फिल्म र यसका गीतहरू कस्तो लाग्छ क्या? जस्तो अहिले पनि त हेर्नु भएको छ, आइरहेका छन्, अब अहिलेको कस्तो लाग्छ तपाईँलाई फिल्महरू? अब कतिको हेर्नुहुन्छ?
म नेपाली फिल्म हेर्छु टाइम टाइममा।
हजुर हजुर।
अहिलेको सिनेग्राफीहरू इत्यादि खिच्नेहरू होइन,
त्यो त टेक्नोलोजीमा त व्यापक परिवर्तन आएको छ।
अत्यन्तै परिवर्तन छ। It is like बम्बेहरूको फिल्म इन्डियाको फिल्मसँग कम्पेयर अलिअलि थोरै पैसामा बनाए पनि त्यो छ।
हो।
ध्वनिहरू सबै राम्रो छ। सङ्गीत पनि अब चाहिँ कसो भने अब सङ्गीत त मैले अघि भने तपाईँलाई, सङ्गीत नै अहिले त शब्दहरू चेन्ज गर्ने। अब फिल्मको चाहिँ कस्तो छ भने त्यो खालि फिल्मवाला मात्रै स्वर चाहिने जसलाई पनि, गीत चाहिँ आधुनिकै हुनुपर्ने फिल्ममा। अरू गीत सुन्नुभएको छ?
हो हो हो।
तिम्रो मायामा यस्तै यस्तै फिल्म मात्रै गर्ने, अलिकति वेस्ट होस् इस्ट होस्, हरेक कुराको म्युजिक होस् होइन।
राइट राइट, त्यही भन्दैछु म, त्यही भन्दैछु।
नेपाली
जतिखेर त्यतिखेरै तहल्का मचाइदिनु भयो नि त तपाईँले त।
त्यही त त्यस्तो छैन क्या त्यो। अब खालि एउटा कि चाहिँ के डिस्को डान्स गराए क्या के लेडिजहरूले अब त्यो क्याबरे गर्ने चाहिँ हुन्छ त, त्यो होइन नि त। पप गीत भन्यो पप स्टाइलको मुभीहरू कति चल्छ इन्डियामा अहिले
एकदम म्याक्सिमम् अहिले त त्यही नै आइरहेछ।
त्यही। तर हाम्रो उही पुरानो उही आधुनिक गीत इन्डियनहरू नै छ नि कसो कसो गाउने, त्यहाँ रागै राग यहाँ पनि छ, तर फिल्ममा त्यस्तो होइन, चेन्ज गर्नुपर्छ।
तर हजुरबाट इन्सपायर भएर त आइरहेछन् अहिले, नआउने त होइन। जस्तो वेल एनिवेज, अहिले जो नयाँ जेनेरेसन जो सङ्गीतमा लाग्न चाहन्छ, जसले ओम विक्रम विष्टको सङ्गीतलाई आइडल मान्दछ, उहाँहरूलाई अथवा नयाँ पप जेनेरेसनलाई के सल्लाह दिनुहुन्छ हजुरले? जस्तो कुन वेबाट आउनुपर्छ, हजुरको सल्लाह सुनौँ न।
होइन, अहिलेको नयाँ पप सेसनहरू धेरै राम्रो छ, गाउने पनि उनीहरू राम्रो छ। तर अलिअलि कतिजना त्यो पप सिङ्गर्सहरूले आफ्नो भाषाहरू बिगारी अलिकति त्यो नेपाली शब्दलाई पनि अलिकति छन्द छन्द नमिलाएर कस्तो कस्तो क्या अलिकति अड लाग्ने। अनि र गीतको कम्पोजिसनहरू पनि अचम्मको क्या,
डिक्सन बोली होइन, त्यो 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 हुन्छ नि त्यो उच्चारणहरू पनि।
उच्चारणहरू त्यो किन गर्नुपर्छ र भने
त्यही त हजुरले पपै गीत गाउँदा कति क्लियरली गाउनुभयो नेपालीमा होइन?
त्यसरी गरे हुन्छ क्या सबैले। अब हुन त अब उनीहरूको इच्छा होला, हामीले रोक्नु हुँदैन।
होइन, यो त हजुरको सल्लाह हो, यो त
वेस्टर्न टच भएको त्यो
ओके, वेस्टर्न टच भएको। वेल एनिवे, अब मैले कुराकानी गर्नु पर्दाखेरि जस्तो अहिले फिल्मकै कुरामा म ऱ्यापअप कसरी गर्छु भने, सिन्दुर फिल्म बुबाले लेखेको त हजुरलाई थाहै छ नि होइन?
थाहा छ,
अब सिन्दुर फिल्म जस्तो बुबाले लेख्नुभयो, दौलत विक्रम विष्टको स्टोरी हो कथा, त्यसपछि पिताले पनि त्यता लेख्नु भएन। अब त्यो बेलामै तपाईँले सिन्दुर जस्तो फिल्म सुपर डुपर फिल्म आइसकेपछि यो दुइटैमा पार्टिसिपेट हुनु अथवा फिल्ममै पनि नखेल्नु र फिल्मैमा पनि गीत नगाउनुमा यी सबै त्यसैका राजनीति थिए। इभन पिताले पनि त्यही फिल गर्नुभयो,
अवश्य फिल गर्नुभयो। यहाँ कस्तो घटना छ भने
किनभने उहाँले पनि त पछि ल्याउनु भएन नि त्यसपछि त थियो।
ल्याउनु भएको थियो। सुन्नुहोस्, अब म नाम लिन्न
मैले त स्टडी गर्दा पाइनँ।
त्यो, किनभने त्यो डरलाग्दोसँग त्यसलाई च्याप्टर
ए ओके ओके, क्लोज गरिदिए त्यहाँ पनि।
मेरो बुवाको त्यसमा एउटा फिल्म बनाउनु भयो गौरी।
my अब नसकिने हो। गौरी
त्यो गौरी पोखराको कहानी थियो, यति राम्रो थियो कि त्यसलाई सम्पादन गर्न भगवान दास भन्ने फिल्म बनाउने
हो नि, भगवान दास एकदम श्रेष्ठ, भगवान दास श्रेष्ठ नारायणघाटको।
उहाँले लगेर स्वर्गीय अब को नामसाम नबताउँ, कार्की अब को
चेतन कार्की
उहाँले लानुभयो।
त्यतिखेर दबदबा थियो हजुर।
त्यसै बेलामा म जाएँ पुगेँ क्षेत्र पार्टीमा। पुग्दा मेरो बाउको त्यो किताबहरू त्यहाँ लेख्दै थिएँ। मैले किन लेख्या हो यो भन्दाखेरि त्यो फिल्म बनेन, शिवश्रेष्ठकोमा पुग्यो, कहाँबाट कता पुग्यो कता पुग्यो मलाई थाहा छैन। त्यसपछि झगडै होला भएपछि शिवले ल्याएर मलाई मखनमा ल्याएर दियो त्यो बुवाको। भरे फिल्म आयो अर्को बजारमा, त्यो ठ्याक्कै हुबहु
कपी।
कपी
बेस्ट भनौँ न कति।
70% मेरो बाउको किताब थियो त्यो।
My goodness, ठाडै चोरी,
ठाडे अब चोरी भन्नु भएन, कराउँदाखेरि हामीले चोरेको छैन भन्थ्यो। जबैको कथा त्यही हो। त्यही मेरो बाउले भन्नुभएको, पोखराको तिरमा गाइरहेको केटी शर्मिला मल्ल गइरहेकी, अब फिल्म बुझ्नुहोस् के होला कुन हो होइन।
कान्छी फिल्म हो। अब यो
ठ्याक्कै
मलाई बडा गजब लाग्छ एकदम यो कुराहरू सुन्दा क्या, हजुरका कुराहरू सुन्दाखेरि बडा एकदम अप्ठ्यारो पनि लाग्छ, भन्दा पनि के भन्ने भन्ने जस्तो। अब अहिलेको लागि नि म एउटा ब्रेकमा जान चाहन्छु, छोटो ब्रेकमा। त्यतिखेर अब म एउटा फ्लोरा गीत पनि मैले ल्याएको छु, यो एकदमै राम्रो गीत पनि हो हजुरको होइन, यो फ्लोर हजुर श्रद्धाञ्जली गीत पनि हो।
श्रद्धाञ्जली।
अब हजुरको स्वर त अब अलिकति भासिया छ, अलिकति याद छ त्यो छोटो फ्लोराको?
अब अहिले त गाउनै सक्दैन।
गाउन सक्नुहुन्न?
चढाउँदैछु श्रद्धाका फुलहरू।
फुल हजुर
मैले मेरो श्रीमतीलाई उसलाई श्रद्धाञ्जली गरेको गीत हो यो।
हो हो
तर यो गीत बाहिर सुन्ने श्रोताहरूले काउन्ट गरेनन् कि यसलाई।
हो हो हो
मैले राखेका थिएँ, तर मैले कहिले पनि काउन्टमा पनि राखिनँ। मैले त्यत्तिकै गीत निकालिदिएँ सबैले सुनुन् भनेर।
हजुर हो
मैले कहिले पनि पैसाको त्यहाँबाट पैसा आउला के आउला, अब मेरो कैयौँ गीतको रोयल्टी त अब म्युजिक नेपालले खाइरहेको थियो वर्षौँ वर्ष।
हो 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 हो।
पछि आएर सुने मैले, के भन्नु ल भन्नुहोस् त,
ए ओके, त्यस्तो छ है। भनेपछि हजुरले रोयल्टी पनि पाउनु भएको छैन।
छैन।
अनि रोयल्टी अहिले त रोयल्टी सङ्कलन समाज भनेर खुल्याएको छ त,
खै त मैले पाएको एक रुपियाँ पनि पाएको छैन मैले।
सुरेश अधिकारी अध्यक्ष हुनुहुन्छ।
हिजो उहाँलाई देखाएको थिएँ, उहाँले गर्यो। जब उहाँ पहिला मसँग दाइ भन्ने मान्छे, थाहा छैन उहाँ कहाँ
स्पिचलेस, अब वर्ड नै छैन मलाई कुनै पनि।
हो।
अहिले म यो फ्लोरा एकदमै हजुरको यो श्रद्धाञ्जली गीत जुन वास्तवमा अबको जेनेरेसनले पनि बुझ्नुपर्छ, यो म सुनाउँछु र त्यसपछि म एकदम छोटो ब्रेक लिएर आउँछु।
ठिकै छ, हस्
अहिलेको लागि लागौँ यो गीततर्फ। हजुर पुनः स्वागत छ, यहाँहरू कार्यक्रम सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ आहा रेडियो भोइस, सुन्दै हुनुहुन्छ रेडियो आहा 104.5 मेगाहर्जमा र त्यसै गरी हेर्दै हुनुहुन्छ हामीलाई हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। यहाँलाई पुनः स्वागत छ र हामीसँग हुनुहुन्छ नेपाली पप सम्राट र त्यसै गरी भन्नै पर्दैन legendary pop singer of Nepal र साथसाथै उहाँ हुनुहुन्छ पप किङ अथवा king of pop, Nepali pop र ओम विक्रम विष्ट दाई हुनुहुन्छ आज हामीसँग। उहाँसँग एकदमै रोचक कुराकानी भइरहेछ। ओम दाई, अब हामी करिब करिब पछाडि पछाडि पनि छौँ, कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइरहेछौँ र अब हजुरलाई मैले सोध्नुपर्ने कुरा, यति राम्रो गीत मैले सुनाएँ क्या अहिले फ्लोरा भन्ने हाम्रा श्रोतालाई पनि सुनाएँ, त्यो हजुरको भाउजूलाई डेडिकेट गरेको, भाउजू बित्नुभयो 62 साल ताका होइन, अब लामो समय पनि भयो, त्यसपछि हजुरलाई विवाह गर्ने अथवा सम्बन्धमा रहने इच्छा रहेन है?
हजुर, रहेन। अब छन् त धेरैले अफर गरेका थिए, तर मैले सोचेँ अब हुँदैन, किनभने
हो, कति ट्रेजेडी बेहोर्नु
ट्रेजेडी मात्रै बेहोर्ने भयो लाइफ,
लाइफ, लाइफ त ट्रेजेडी एउटामै व्यतीत हुने भयो हजुर।
फेरि त्यस्तै भयो भने बरु एक्लै जिन्दगी ठिक छ।
अनि नि यति राम्रो गीत जसमा म मौनतामा कहाँ जाने टाइपको फिल्म होइन फ्लोरामा पनि दिनुभएको छ नि तपाईँले त्यो टाइपले होइन, ओ मेरी फ्लोरा टाइपमा दिनुभएको छ नि।
त्यही स्केल हो मौनताको, जुन हाई स्केल छ त्यही स्केललाई मैले फ्लोरामा लगाएको छु।
हो, हाई स्केल छ त्यही। हो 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 हो, त्यो अल्बर्ट रबर्टले पनि नगरेको कुरा हजुरले गर्नुभयो नि त त्यो, होइन?
गाह्रो छ त्यो। हो, त्यो पनि डेफिनेटली त्यो गीतलाई चेन्जेस गरेको मैले हो, सुवर्ण लिम्बू दाई हामी दुईजना भएर
गर्नुभयो हो हो नि, हो नि, हो नि त्यतिखेर होइन। र अब आएर जस्तो भिजुअल गर्ने पनि सायद सोच राख्नु भएको छ होला, किनभने यसको एउटा राम्रो स्टोरी निर्माण हुन सक्छ क्या। अब सायद नेपाल भारत नै यस्ता स्थान होला अथवा बेसिकली नेपाल होला जहाँ अब भिजुअल मात्रै कि, अब जस्तो हामी त अहिले रेडियो मिडियामा पनि छौँ जहाँ भिजुअल चल्छ। अब भिजुअलकै कुरा गर्ने हो भने त हजुरको सायद पहिलो गीत नेपाली पप गीत हजुरले नै गाएको त्यो गीत के थियो एउटा सायद
बितेको जीवन मेरो।
बितेको जीवन मेरो हो, त्यसलाई पनि खोजेर म बजाउने गर्छु प्रायः जसो।
हजुर,
त्यसमा पनि राम्रो भिजुअल गर्नुभएको छ हजुरले त्यो ताकामै, सायद एउटा गाडीमा चढेको भिजुअलमा देखाएको थिएँ कि म सम्झन्थेँ हो त्यतिखेर,
त्यो म सम्झन्थेँ, त्यो बेला एउटा घर पनि थिएन।
हो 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 होइन, त्यो बेलामा भिजुअल हजुरले त्यति राम्रो राम्रो गर्नुभएको छ नि गर्न त।
अब छ त्यो
तर पछिल्लो चरणमा हजुरले ध्यान त गायनमै दिनुभयो, तथापि यो गीतलाई फ्लोरालाई अब अलिकति भिजुअलमा ल्याउन सोचाइराख्नु भयो?
राखेको छु मैले।
अब चाहिँ किनकि त्यो एउटा मेरो
यसको मर्म बुझुन्, श्रद्धाञ्जली कसैलाई अरूलाई पनि काम लागोस् भन्ने कुरा होइन। अब
सबैमा हस्बेन्ड एन्ड वाइफको मृत्यु हुन्छ होइन, त्यो सबैलाई आफ्नो घाउ हुन्छ नि त।
हो नि त, त्यो
त्यस्तो भए यो गीत अत्यन्तै काम लाग्ने कुराहरू।
हो, कसैलाई चाहियो भने यो गीत त्यहीँ प्रयोग पनि गर्न सक्छन्, त्यो सोचाइराख्नु भएको छ हजुरले। अल the best. एउटा त हजुरले हामीलाई जानकारी दिनुभयो, हजुरको बायोग्राफी को पनि कुरा आयो यहाँनिर, साथसाथै फाउन्डेसनका कुराहरू आए हजुरको पिताको, अनि त्यसै गरी हजुरले अहिले भन्नुभएको जस्तो फ्लोराको।
एक्ज्याक्टली आया
So many works to do, अझै पनि हजुरले धेरै कुराहरू गर्न बाँकी छ, धेरै कुरा पस्किन बाँकी छ।
छ।
लङ लिभ हजुर, लामो समय यो क्षेत्रमा रहनुहोला, हजुरको सुस्वास्थ्यको कामना पनि गर्छु म। वेल एनिवेज, अब सङ्गीत, समग्रमा सङ्गीत के हो ओम विक्रम विष्टका लागि मैले भन्नुपर्दा?
सङ्गीत भनेको आत्मासँग सम्बन्धित वस्तु, कन्सियसनेससँग सम्बन्धित, एट्याच्ड, जसले सङ्गीतले नै हामीलाई हरेक दृष्टिकोणबाट मान्छेलाई डिफ्रेन्ट वेमा लान्छ, पिसमा लान्छ, शान्तिमा लान्छ। सङ्गीतले मान्छेलाई एउटा क्रुलनेस पनि हराउँछ। हरेक कुरामा जस्तो कोही काम गर्ने मान्छे पनि सङ्गीत सुनेर कति फास्ट काम गर्छ। राति निन्द्रा लाग्दा पनि सङ्गीत, सङ्गीत प्रेमीहरूको लागि। तर कोही कोही मान्छे कस्ता छन्, सङ्गीतै मन नपराउने पनि छन्। त्यसलाई चाहिँ म भेडा भन्छु।
त्यो त भेडा निरस नै भएको जिन्दगी होइन, सङ्गीत म्युजिक is life हजुरका लागि सारा समग्र। अनि प्रेम नि,
प्रेम त हेर्नुहोस् बेसकन इम्पोर्टेन्ट कुरो हो जिन्दगीमा। प्रेम नभइकन, प्रेम खालि दुईजना केटा र केटीको मात्रै होइन, हरेक मान्छेसँग हामीले प्रेम गर्नुपर्छ।
केटा र केटीको प्रेम त हजुरले धेरै बुझ्नुभयो।
त्यो त बुझे, त्यो त प्रायःले बुझे पनि छ होइन। तर प्रेम मेरो विचारमा यस्तो स्वार्थ नभएको कुरो हो। त्यो प्रेमले
अनकन्डिसनल हुनु पर्यो।
अनकन्डिसनल है, एङ्गरनेसहरूलाई मार्ने प्रेम यस्तो होस् कि शत्रुलाई पनि माफ गर्न सकोस्, भयङ्कर भयङ्कर डरलाग्दो शत्रुलाई पनि क्षमा दिन सकोस्, सबैसँग मिठो बोलोस्, रिस राग यो कुराहरू छोडोस्।
अहिले हजुरले परमेश्वरको कुरा पनि उठाउनु भयो क्या, अध्यात्म, योग, यी कुराहरूलाई सम्मिश्रण गर्दा अलिक स्पिरिचुअल पनि हजुर हुनुभयो?
राइट। म हेर्नुहोस् है, रेडियोमा आज म फ्रेङ्कली भन्छु तपाईँको रेडियोमा, किनकि मैले तपाईँलाई अघि नै भने समय त छ हामीसँग।
राइट, प्लिज। छ हजुर।
के भयो भने म मेरो छोरी क्रिस्चियन, किनकि अमेरिकन हस्बेन्ड, मेरो अर्को छोरी पनि क्रिस्चियन, ऊ अस्ट्रेलियन।
राइट राइट,
अनि मैले बाइबल पढ्ने मौका पाएँ।
ओके।
यति गहिरो कि यति गहिरो, म त्यत्रो रामायणदेखि लिएर दुनियाँ चिज
महाभारतदेखि लिएर सबै
बाउको ज्योति ज्योति महाज्योतिदेखि पढेको मान्छे, म त्योभन्दा पनि सयौँ गुणा म इम्प्रेस भएँ, डेप्थमा पुगेँ।
ज्योति पढेको डेप्थमा पुग्नुभयो।
संसारमा खरबौँ खरबौँ बिक्ने किताब त्यही हो।
डेफिनेटली बाइबल त भन्नै परेन।
त्यसलाई बुझ्ने चाहिँ दृष्टान्त हुन्छ। सिधै पढ्यो भने बुझ्दैन मान्छे।
त्यसको टेस्टिमोनीहरू विभिन्न किसिमका।
अङ्ग्रेजी टेस्टमनी पनि छ र दृष्टान्त कस्तो भने परमेश्वरले केही भन्न खोज्दाखेरि त्यो चिजलाई एउटा जस्तो भाका लाएर क्या, फलानु मान्छेले यस्तो गरेको थियो, फलानु मान्छेले यसो गर्दाखेरि यसो भएको हुनाले यो कुरो नगर भन्ने प्रकारले दृष्टान्तमा भन्ने। अनि यस्तो यस्तो आत्मासँग सम्बन्धित कुराहरू कि म अत्यन्तै भएँ र मलाई उहाँको मैले फलो गर्न थालेँ। मलाई क्रिस्चियन भएर म दौडेको होइन, पढेँ मैले हरेक कुराहरू, म इम्प्रेस हुँदै गएँ।
डेफिनेटली
मलाई कुरान पनि पढ्ने इच्छा थियो है,
कुरान, गीता सबै पढेर, गीता पढेर अल्बर्ट आइन्स्टाइन नाचेको कुरा छ हामीलाई, यो कुरा होइन। तर बाइबल
तर कतिले मलाई क्रिस्चियन पनि भने, म क्रिस्चियनिटीमा पनि गएँ, चर्च गएँ, म बेसकन आत्मसन्तुष्टि हुने। त्यस्तै गर्दा मेरो किडनी फेल हुँदाखेरि आज म भन्दैछु, म आफ्नो बेडमा अमेरिकामा न्युयोर्कको घरमा म रातको 2 बजे होला, 1-2 बजे होला सुतिरहेको थिएँ। भयङ्कर सुतेपछि चस्याङ्ग आफै आँखा खुल्यो, कोठामा अँध्यारो, म त झस्याङ्ग भएँ। सेतो एउटा खम्बा जस्तो मेरो अगाडि उभिरहेछ, ठुलो, अब कति ठुलो त्यो 8, 9, 10 फिटको त्यो घर पनि IT भएको बेला, टाउको मुख केही देखिँदैन, त्यो लबादा लुगा हुन्छ नि, वाइट गाउन, गाउनै हो गाउन, यस्तो वाइट कि you won't believe, यस्तो कि अब त्यो दुध के सेतो होला, त्यो साइनिङ मखमल जस्तो सेतो, कस्तो के अब कस्तो राम्रो।
गाउन जस्तो। गाउन। Like a Jesus.
परमेश्वर आउनु भएको हो कि न परमेश्वरको स्वर्गदूत आउनु भएको, म त्यो चाहिँ भन्न सकिनँ।
छ किन तर
त्यहाँ उभिएर म त तर्सेँ,
त्यो साक्षात्कार भयो हजुरलाई।
छ अगाडि नै। अनि मैले डराएँ, परमेश्वर तपाईँ यसो हुनुहुन्छ भन्यो। भनेपछि यसो चल्यो, ट्याक्कै हराउनु भयो।
त्यो प्राप्त गर्नुभयो हजुरले, त्यो
त्यो त्यो त्यो भोलिपल्ट भयो, पर्सि ठ्याक्कै त्यसको 15 दिनमा मैले किडनी पाएँ। म दिनरात प्रार्थना, मैले किडनी पाएँ।
राइट, it ह्यापन्स, हुन्छ यो।
त्यो किडनीले म आज बाँच्दैछु। कसैको किडनी हो त्यो मेरो शरीरभित्र? उनी एउटा लेडिज हुन्, उनले मरण उपरान्त मलाई दिएर गइन् उनले।
राइट, त्यो एउटा जीवन पाउनुभयो है त्यो किडनीबाट।
त्यो अब कसलाई पर्ने थियो, मलाई पर्यो।
त्यो ब्रेन डेथ केही भयो होला त्यो।
र के भयो मलाई केही पनि थाहा भएन, डक्टरले पनि केही भनेन। 85% काम गर्ने पाएपछि म I'm all right, म जस्तो पहिला थिएँ त्यस्तै हुन्छु, बिहान बेलुका केही औषधि खानुपर्छ मैले।
त्यही त, नयाँ जीवन पाउनुभयो।
त्यसरी मैले जिजसको चाहिँ मैले आफ्नो आँखाले देखेँ। सायद कसैले पत्याउन् नपत्याउन्, म सबै धर्मलाई आदर गर्छु, सबैलाई म होइन, किनभने तर जिजस भन्ने परमेश्वर उहाँ पनि हुनुहुन्छ।
गर्छु, ठिक छ, त्यो फेदको कुरा हो, तर
परमेश्वर पिता पुत्र पवित्र आत्मा, हिन्दूमा जस्तो ब्रह्मा विष्णु महेश्वर भनेको जस्तो त्रिएक परमेश्वर, ट्रिनिटी परमेश्वर भनेको त्यसमा गनिन्छ।
भने जस्तो। अघि नै मैले हजुरलाई जीवन सोधेँ, प्रेम सोधेँ, सङ्गीत सोधेँ, मृत्यु के रहेछ?
मृत्यु ट्रु सच्चाइ, सच्चाइ त्यो हो।
वास्तविक सच्चाइ त त्यो हो नि, होइन?
वास्तविक जीवनै मृत्युपछि हो। हेर्नुहोस्, यो बाइबलले के भन्छ भने, अब बाइबलको कुरा गर्न थाल्यो भन्ला फेरि मान्छे त्यो पनि होइन।
भनेपछि हजुर न्युली बर्न हो।
I'm not, म भने नि, म जति सक्दो I want to study myself बाँचुन्जेल कसैको गालीसँग मलाई मतलब छैन।
छैन।
This is my opinion. कसैलाई मैले धर्म सिकाउँदै गएको छैन, कसैलाई ल जबरजस्ती गर छैन, मेरो इच्छा नि त
हजुर, कुनै क्रिस्चियनिटीको प्रचार पनि होइन यो।
होइन। It's not. प्रचार गर्नलाई त उसले बुझ्नुपर्छ, जो मान्छे हुने हो त्यो अर्काले प्रचार गरेर क्रिस्चियन हुने नक्कली हो त्यो।
नक्कली हो त्यो, जबरजस्ती हो त्यो।
त्यहाँ नक्कली क्रिस्चियनहरू धेरै छ नेपालमा, पैसामा डलरमा भुइँ भुइँ गर्नेहरू छ।
धेरै छन्, धेरै छन्, धेरै डलरमा छ।
त्यस कारण त्यो सबैलाई म भन्दिनँ। There is lot of right क्रिस्चियनहरू छन् अमेरिकामा, यस्तो माया गर्छन् कि आफूले खान लागेको खाना दिइन्छ, भोक भोकै परिदिन्छन्।
मलाई एउटा कुरा यहाँ सोधौँ हजुरलाई, तर यहाँ धर्मको नाममा झैझगडा हुन्छ क्या, मन्दिरको अगाडि ऊ बनाउने होइन, चर्च बनाउने, यो अहिले हजुरले सुन्नु भयो होला नि बेला बेलामा धार्मिक सम्प्रदाय खलबल्याउने, यसलाई लिएर के भन्नुहुन्छ छोटोमा क्या?
अत्यन्तै दुःख लाग्छ, किनभने त्यसरी गर्ने हो त भगवान् कहिले खुसी हुन्छ होला त? लडाइँ गरेर काटेर कहीँ भगवान् खुसी हुन्छ त? आफै सोच्नुहोस्, हुन्छ त?
हो नि, हो नि।
उहाँ रगतै रगत भइरहेछ, यो मुस्लिम मरिरहेछ, हिन्दू मरिरहेछ, क्रिस्चियन मरिरहेछ, होइन त? अब बुढाजिम मरिरहेछ, इजरायलीहरू, अब दुनियाँभरमा मुस्लिमहरूको दर्दनाक मृत्यु।
जता पनि हमासको त्यस्तै छ।
अनि गर्ने के त्यो? किन गर्ने भने शान्तिसँग आउन सकिएको नि।
राइट, अब म करिब करिब अन्तिममा पनि छु। ड्रिम प्रोजेक्ट के छ अबको गायक ओम विक्रम विष्टको हजुरको ड्रिम प्रोजेक्ट?
प्रोजेक्ट, ड्रिम प्रोजेक्ट त पहिला
अहिले हजुरले तिन चारवटा कुरा त भनि नै हाल्नुभयो, यिनीहरू पनि हजुरको प्रोजेक्ट नै हुन्, तर एउटा यो दिन्छु अझ, किनभने एउटा सायद मैले बुझेसम्म हजुर अहिले एउटा केही प्रोजेक्ट बनाउँदै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ आफ्नो एल्बम नयाँ, यो के हो?
हजुर यो चाहिँ अब मेरो पुरानो गीतहरू,
ए, पुराना गीतहरू
पुरानो गीत, त्यसमा म ऊ पनि गर्छु,
हो। कतिपय अहिले हामीलाई बजाउँदा पनि गाह्रो छ, धेरै पुराना गीतहरू त।
गाह्रो पनि छ, क्वालिटी पनि घटिसक्यो।
क्वालिटी पनि घटिसक्यो, राइट।
अब त्यस 40 years, 45, 50 years अगाडिको त कहाँ सक्नु।
यो कुरा म सोध्न लाग्थेँ अगाडिको। हो।
त्यसले गर्दाखेरि यो गीतलाई नयाँ टेक्नोलोजीबाट रेकर्ड गर्ने प्लान गरेको छ।
त्यसको लागि म America गएर 3 महिना बसेर फर्किन्छु।
Great, all the best. ए ओके ओके,
अनि म 3 महिनै रेकर्ड सक्ने एउटा फाइलमा राख्ने इच्छा, सबै अडियन्सले सुनोस्, मलाई त्यहाँबाट पैसा कमाउनु छैन, सबैलाई सुनाउने, सबैले इन्जोय गरोस्।
सुन्नुहोस्।
पछि मेरो बाजे बराजु नाति पनाति जेनेरेसन बाई जेनेरेसनले सुन्न सकोस् भन्ने इच्छा।
हो, त्यो गर्दै हुनुहुन्छ अहिले, त्योमा लागिरहनु भएको छ।
त्यो
अल the best दाजु, अल the best. अहिले त्यसो भए खानपान लाइफस्टाइल हजुरको राम्रो छ?
अब खाना नेपालमा आएदेखि अलिकति घाँटी यस्तो भयो, पानीले अलिकति गोलमाल पेटमा, पानी पनि अब थरथरीको खाइरहेको छु, कहिले के कहिले के, अब उता पहाडको पानी खाइरहेको छु अहिले।
हजुर, हजुर, हो हो हो। फाइनली एउटा राष्ट्रभक्ति भन्ने कुरा के रहेछ क्या, यो हजुरले मलाई भनिदिनु न। राष्ट्रभक्ति भन्छौँ नि हामी, बेला बेलामा कुरा गर्छौँ नि, पेट्रोटिजम।
प्याट्रोटिजम जस्तो कुरो हो त्यो। राष्ट्रभक्त भनेको हाम्रो रग रगमा हुन्छ,
हुन्छ।
नेपालीलाई मात्रै होइन, हरेक राष्ट्रको मान्छेलाई त्यो हुन्छ, त्यो तातेर आउने होइन। त्यसले गर्दाखेरि मलाई त अब कहिलेकाहीँ त यस्तो हुन्छ कि इन्डियाले हाम्रो नेपाललाई डिक्टेटरसिप गरेको धेरै वर्ष भयो, हेर्नुहोस् म फ्रेङ्कली भनिदिन्छु होइन।
हो नि, हो नि।
अत्याचार एउटा जहिले हेपेको छ, जहिले हेपेको छ। रिसेन्टली एउटा कुरो थाहा पाउनुभयो, एउटा जेनरल टाउके इन्डियाको जेनरलले जसरी चाहिँ तपाईँको रसियनले युक्रेनलाई स्वाहा गरेको छ, इन्डियनहरूले हाम्रो देशलाई बमै मात्रै हानेर स्वाहा गर्ने रे।
हजुर। गरे।
अहिले आइरहेछ, सुन
त्यो रुमर्स चलिरहेछ।
भनेपछि कति सजिलो होला त। अब सजिलो भयो नि त, रसियनले एउटा सिकायो नि त पाठ होइन। अब उसले पनि के सोच्यो, यिनीहरूलाई अब मजाले बम हालिदिनु, म सबै मर्छ त पहाडभित्र घुसेपछि, अनि त्यसलाई काट्न आउँदैन, त्यसलाई पनि त मार्न सक्छ नि।
पथेटिक। वीर गोर्खाली हुन्, ख्याल ख्याल हो त।
अनि ख्याल ख्याल हो त, त्यति जिस्केर मान्छेलाई के अरे युक्रेन जस्तो मार्ने, अनि रौँ एउटा बुढोलाई पनि ठाडो हुन्छ, एउटा यत्रो बच्चालाई पनि ठाडो हुन्छ।
हो, ठाडो हुन्छ।
कुकुर लिएर लड्ने त समय छैन, बन्दुक सबैले उठाइहाल्छ, चाहे जसैले, चाहे छेत्री होस्, चाहे बाहुन होस्, चाहे राई लिम्बू होस्, चाहे गुरुङ मगर तामाङ होस्, हो कि होइन भन्नुहोस् त, सबै नेपाली एउटै हो हामीहरू।
हो, सही कुरा।
अहिले आएर नेपाली नेपाली नै एकअर्कामा लडाउने कुराहरू आइरहेछ विदेशीहरूले, देखिरहेको छु मैले।
यसमा सजगता अपनाउनु पर्यो, सजग हुनु पर्यो।
आफूहरू पेसेन्ट लिनु पर्यो।
राइट। रेडियो आवाज सुनिनुभएका श्रोतालाई बटम लाइन हजुरको।
अब तपाईँहरूले मलाई सुनिरहनु भएको छ, सबभन्दा पहिला त तपाईँलाई नै धन्यवाद।
हजुर, धन्यवाद।
कैयौँ वर्षपछि म आएँ, फेरि 8-9 वर्षपछि हेमजीको उही सुरिलो आवाज, उही मिठास, म त मक्ख पर्छु तपाईँसँग इन्टरभ्यू दिँदा।
हजुर हजुर हजुर, धन्यवाद हजुर। हजुर,
अब 4-5 चोटि त मैले तपाईँसँग गरिसकेँ, अब आगामी उसमा नि होला, अब यहाँ श्रोताहरूले सुनिदिनु होला, सत्य कुरालाई बुझिदिनु होला।
हो नि, हो नि, हो हो
अब सङ्गीत हामीले कति दुःख गरेर त्यस बेलामा बनाएको, अहिले जस्तो फेसिलिटी थिएन।
हो हो नि, थिएन।
अब त्यही भएर तपाईँहरूलाई यही आग्रह गर्दछु।
अब हजुरको स्वर त बिस्तारै आउँदैछ, रेकर्ड पनि गर्दै हुनुहुन्छ। म यही अन्तिममा आउँछ, अन्तिममा यही म मौनतामा, किनभने फ्लोरासँग यो सम्बन्धित टच भएको विषय हो।
आउँछ हो,
म मौनतामा यो गीत छोटो अंश राख्दै बिदा हुन्छु। एक लाइन हजुरले म मौनतामा भनिदिनु न अलिकति,
अब यस्तो स्वरमा पनि भन्ने
भन्नै पर्यो।
म मौनतामा अल्झिरहेको
एउटा जीवन
एउटा जीवन कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने।
कसलाई सोध्ने, कसलाई सोच्ने।
ल यही मात्रै भयो।
ग्रेट, यो त कसले गाउँदैन र दाजु, अरूसँग मैले नै गाइदिएँ भन्दै आजको यो कार्यक्रमबाट भेटरन गायक आदरणीय ओम विक्रम विष्टका साथमा म हेम सुवेदी पनि बिदा चाहन्छु। नेपाली सङ्गीतलाई माया गरौँ। Thank you very much. अहिलेको लागि भने कार्यक्रमका प्राविधिक सहयोगी साथी सन्देश भित्रकोटलाई पनि हार्दिक धन्यवाद दिँदै, क्यामेरा पर्सन एडिटर हाम्रा प्राविधिक उमेश भुजेललाई पनि हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्ते।